हेलो साथीहरू, सम्पूर्णमा नमस्कार छ। आजको हाम्रो भ्लग बगैँचा सरसफाई कार्यक्रम भइरहेको छ। विशेष गरेर आज म बगैँचा सरसफाई गर्नेछु। यो बगैँचामा धेरै झार उम्रेको हुनाले अब झारहरूलाई उखालेर बगैँचालाई अलिक सरसफाई गर्ने आजको हाम्रो विशेष अभियान छ। हजुरहरूले देखिरहनु भएको छ, हामी झार उखालिरहेका छौँ र आज लगभग 2 घन्टा जति यसलाई झार उखालेर सरसफाई गर्ने छौँ। देख्न सक्नुहुन्छ एकदम झार उम्रेको छ। कर्म धर्म सेवा युट्युब च्यानलद्वारा कर्म पनि हुने, धर्म पनि हुने र सेवा पनि हुने। मेरो च्यानलको नाम कर्म, कर्म भने काम पनि हुने, धर्म यो मन्दिरको बगैँचा भएको हुनाले धर्म पनि हुने र सरसफाई गरिसकेपछि सेवा पनि हुने, तीनवटै काम कर्म धर्म सेवा तिनटै हुने हुनाले आज म यहाँ प्राचीन उदासीन मठमा बगैँचा सरसफाई गरिरहेको छु। हजुरहरूले देख्न सक्नुहुनेछ, बगैँचा सरसफाई गरिरहेको छु। अरू साथीहरू सरसफाई गरेर गइसक्नु भएको हो र म मात्रै अहिले एक्लै सरसफाई गरिरहेको छु र 2 घन्टा जति सरसफाई गर्नेछु म पनि। त्यसपछि लगभग 80% सरसफाई हुनेछ। त्यसपछि सरसफाई गरेर खाना खाइसकेपछि त्यहाँबाट अफिसतिर लाग्नुपर्ने हुन्छ। हजुरहरू पनि यसो समय फुर्सद भएमा नजिकैको कुनै पनि मठ मन्दिर पाटी पौवाहरू सरसफाई गर्नुहोस्। सरसफाई गर्नाले मनमा शान्ति, सुख र आनन्द प्राप्त हुन्छ। देख्न सक्नुहुनेछ, सरसफाई गर्नाले मानिसहरूलाई रोग लाग्दैन, मानिसको स्वास्थ्यमा सुधार हुन्छ, कुनै पनि रोग लाग्दैन, बगैँचा पनि सुन्दर देखिन्छ। फुलहरू प्रशस्त फुलेमा भगवानलाई चढाउनलाई र भगवानप्रति समर्पित गर्नलाई नि सहिलो हुन्छ। आजको सरसफाई विशेष अभियान प्राचीन उदासीन मठमा भइरहेको छ र मैले सरसफाई गरेको छु। आजको भ्लग यही हो। कर्म, धर्म र सेवा तीनवटै काम एउटै कामले मेरो च्यानलको तीनवटै शब्दको सार्थकता पूर्ति हुन्छ। कर्म भन्नाले काम गरेर खाने, सुतेर खाने होइन कि अनिवार्य काम गर्नुपर्छ भन्ने सिद्धान्त हो मेरो। कुनै पनि हालतमा, कुनै पनि अवस्थामा कर्मलाई छोड्नु हुँदैन, कामलाई काम गर्नै पर्ने हुन्छ। जीवनमा स्वस्थ रहनु छ भने हरेक दिन हरेक समय हजुरहरूले नमरुन्जेलसम्म काम गरिरहनु पर्ने हुन्छ। आफ्नो शरीरको अवस्था अनुसार शरीरले भ्याएसम्म काम गरिरहनुपर्छ। शरीरका अङ्गहरू, पाठपूर्जाहरूलाई चलायमान गरिरहनुपर्छ। एकै ठाउँमा बसेर कुनै पनि कर्म नगरिकन, कुनै पनि काम नगरिकन न धन प्राप्त हुन्छ न शरीर स्वस्थ हुन्छ। जति सक्नुहुन्छ कर्म गर्नुहोस्, काम गर्नुहोस्। र यो कर्म यो मन्दिरको बगैँचा भएको हुनाले धर्म पनि हुने भयो। अब यसलाई सरसफाई गरिसकेपछि सेवा पनि हुने भयो। मेरो च्यानलको नाम अनुसार आजको काम एकदम पर्फेक्ट मिलेको छ। कर्म धर्म सेवा पर्फेक्ट मिलेको छ है। हजुरहरूले देख्न सक्नुहुनेछ, हामी झार उखालिरहेका छौँ, सरसफाई गरिरहेका छौँ। सुन्दर बगैँचा छ यो, सुन्दर बगैँचा हेर्नु फुल पनि फुलिरहेको छ। यो झारले गरेर यो पुरै यो बर्खामा पानी धेरै जम्यो, झारहरू पनि धेरै उम्रियो। अलि लामखुट्टेको पनि पुरै बिगबिगी छ, डेङ्गु पनि लाग्न सक्छ। यसलाई सरसफाई गरेमा लामखुट्टेहरू पनि बस्दैनन् र लामखुट्टेहरू बसेनन् भने यहाँ दर्शन गर्न आउने भक्तजनहरूलाई टोक्न सक्छ। सरसफाई गऱ्यो भने लामखुट्टे बस्दैन, लामखुट्टे बसेन भने ड्याङ्गो हुँदैन मान्छेहरूलाई, भक्तजनहरूलाई। बगैँचा समय समयमा सरसफाइ गरिरहनुपर्छ भन्ने मेरो सिद्धान्त हो। सेवा नै धर्म हो, असल कर्म नै धर्म हो, असल धर्म नै सेवा हो। सेवा कलियुगमा सबैभन्दा ठुलो धर्म हो। त्यसमा पनि भगवान प्राप्ति गर्नको लागि नाम जप र कीर्तन कलियुगको सबैभन्दा ठुलो ब्रह्मास्त्र हो मुक्ति प्राप्त गर्नको लागि। नाम जप र भजन सङ्कीर्तन र श्रवण गर्ने, कथाहरू श्रवण गर्ने, भजन कीर्तन गर्ने, भगवानको नाम जप गर्ने, हरेक समय हरेक परिस्थिति काम गर्दा गर्दै, उठ्दा उठ्दै, हिँड्दा हिँड्दै, बस्दा बस्दै हजुरले जुनसुकै कर्म गर्दा नि भगवानको हरेक समय स्मरण गर्ने, सम्झिने, उहाँको नाम लिइरहने।